Hello everyone, welcome back सबैलाई। आजको भ्लग चाहिँ अलि डिफ्रेन्ट हुनेवाला छ। म जाँदैछु साकेलामा। अति नै क्राउड, अति नै रमाइलो हुन्छ। साथीभाइहरूले पनि जोइन गर्नेवाला छन् बिचमा। चिनेको मान्छेहरू पनि टन्नै भेट्नेवाला छ आज त्यहाँ। See you guys there. ल, हामी चाहिँ इन्ट्री गरिसकेको छौँ लगभग यहाँको डेस्टिनेसनमा, तर टु मच ट्राफिक यार, लास्टै धेरै ट्राफिक छ। ल, हामी चाहिँ ट्याक्क इन्ट्री हानेको छौँ है भित्र। ल, इन्फर्मेसन त्यहाँ यो पनि देखाउनु पऱ्यो नि त। टिकट लिइसकेको छौँ अब हामीले, तर धेरै ट्राफिक छ। ल, साकेलामा आइपुगेको छ। Just finished our parking. Just got my ticket. Line टिकटको लागि अब we are going inside. Lot of crowd. ल, क्राउड त बिस्तारै आउँदैछ। सही रमाइलो होला जस्तो छ। म चाहिँ एक्लै सोलो पुरै घुम्या घुमे। जे जस्तो भए पनि राष्ट्रिय गान बज्दाखेरि चाहिँ ट्याक्क रोकिएर छातीमा हात राखेर चाहिँ बसिहाल्ने हो क्या। We just did it.
साथै यहाँलाई म फेरि पनि सूचना दिन चाहन्छु र यो हाम्रो एडमिन टेन्ट, मेरो दाहिनेतिर जसले यहाँहरू सिल्ली हुनुहुन्छ उहाँलाई भेट्नु हुनको लागि म हार्दिक हार्दिक गर्न चाहन्छु।
स्टेज चाहिँ
म यहाँहरूलाई फेरि आजको हाम्रो औपचारिक कार्यक्रमलाई छोटाउने क्रम
स्टेजको साउन्ड सिस्टम भन्दा चाहिँ मेरै माइकको साउन्ड सिस्टम राम्रो होला जस्तो छ। यो चाहिँ सब आफ्नो ठाउँको रहेछ होइन, यहीँ युकेमा भएको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको टोलीहरू रहेछ। कम्पिटिसन होला अहिले, तयारी हुँदैछ पुरै। यो चाहिँ बेजिङस्टोकको टोली रहेछ। ल, यहाँ चाहिँ डान्स प्र्याक्टिस भइरहेछ। साउन्ड त सानो राम्रोसँग केही सुनेको छैन होला, सब त्यतैको साउन्ड आइरहेको छ होला। यो टोलीमा चाहिँ सब यङ्स्टरहरू मात्रै यार, कसम। ठाउँ ठाउँमा पूजा गर्ने ठाउँ पनि बनाएर रहेछ। सब ठाउँ ठाउँमा छ। मेन चाहिँ उता स्टेजनिर छ। मान्छे आउन चाहिँ बल्ल स्टार्ट भइरहेको छ, एकछिनमा आइपुग्छन् होला। टन्नै छ अझै पनि, तर सायद ग्राउन्ड भरिन्छ कि। मेरो भिडियोमा जहाँ गए पनि आइसक्रिम चाहिँ देखेकै हुन्छ, किन समर लाग्यो नि त। यो चाहिँ मेन पोइन्ट जस्तो छ पूजा गर्ने। स्टेजमा मेजर र जर्नेल, कर्नेल, क्याप्टेन भन्दा कसैले पनि मन्तव्य दिएको छैन। ल, एनदर वान। सबको आफ्नै भइसक्यो फेरि। यता एउटा टोली, यता अर्को टोली। ल, सही हो। डेन्जर भिड हुँदै गयो। अब त बोलेको पनि सुन्दैन होला। बवाल रमाइलो हुँदैछ। मेरो पछाडि सबजना डान्स प्र्याक्टिस गर्दै
यहाँ भेटिएको छ। यहाँहरू जो जता हुनुहुन्छ र यहाँहरूले हराउनु भएको छ।
उतैसम्म छ। मञ्चमा त कोही पनि छैन कि अब, कस्तो बिल्ला। ल, हाम्रो चाहिँ यहाँ चितवनबाट दाइ आउनुभएको छ। अब दाइलाई ट्याक्क भेट हुने भयो, चिनाउँछु म। विशाल त आमा, ल दाइ।
ठिक छ भाइ। भर्खर भर्खर आउँदैछु भाइ, अलिक ढिलो हुँदैछु म।
पासपोर्टको टोली छ।
अब तपाईहरुलाई
इन्जोय गर्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको पनि छ है।
कसरी सञ्चालन हुन गइरहेको छ भन्ने
Of worship. But however, we worship only
त्यो पूजाको तयारी भइरहेछ अब।
our ancestors हुनुहुन्छ भने you can ask what Sili is doing here. And we घरदेखि अर्को घरमा जाँदाखेरि त्यो घरको मुलीहरू चाहिँ तयार बस्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरूलाई एज अ वार्निङ पनि हो। र बाटोदेखि एउटा घरदेखि अर्को ठाउँ जाँदाखेरि हामी त्यो बाजा बजाउने त्यही पाराले बजाउने गर्छौँ। अहिले तपाईँले देख्नुहुँदैछ भक्त राईलाई चाहिँ हाम्रो नोछुङ अनि तोकाया, तोकाया भनेको चाहिँ एसिस्टेन्ट, हाम्रो नोछुङको एसिस्टेन्ट हो, उहाँलाई स्वागत गरेर अगाडि ल्याउनु भएको छ। ढोलको ताल परिवर्तन भएको सुन्नुभयो होला। साधारणतया नाच्दाखेरि यो ढोलको ताल बजाउने गरिन्छ। हामी यसरी घरमा जब नोक्सुङ आइपुग्नुहुन्छ, नोछुङसँग उहाँको तोकाया आइपुग्नुहुन्छ, त्यहाँदेखि घरभित्र लगेर यो पितृ पूजा सुरु हुन्छ। अहिले जुन नाच हाम्रो नृत्य समूहले यहाँ सेउलीको वरिपरि नाचिरहेको नै हो हामीलाई समय बताउने, बिहान भयो अब भनेर बताउने। त्यसले गर्दाखेरि हामी in honor of those chicken, त्यसको लागि हामी अनि जुवा खोलादेखि पूर्व, जुवा खोलादेखि पूर्व अनि सवा खोलादेखि पश्चिम पितृ। In our history, the ancestors have different ancestors have civilization. Among them, there are Singlima Paruhang, so on. उहाँहरू चाहिँ तयामा खियामाको भाइ रैचाकुले हुनुहुन्थ्यो, उहाँको अनरमा गरेको सिली थियो अघि गरेको। अहिले गरिरहेको सिलीलाई हामी साधारण दिइरहेको छ। भएको हो। अहिले मोछामा सिली कन्टिन्यू भइरहेको छ, मोछामा सिली कन्टिन्यू भइरहेको छ। नाच्दाखेरि यसरी गीत गाउँदै नाच्ने प्रचलन छ। यो प्राय गरेर ढोलीले गीत गाउँछ, त्यहाँदेखि सबै नाच्ने। हाम्रो नोछुङले हरेक खिम हरेक घरमा 20 देखि 30 मिनटसम्म समय बिताउनुहुन्छ।
दामी रमाइलो।
त्योभित्र लागेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो आसपोर्टको टोली थियो। अब म अर्को टोलीतिर जान्छु, कताको टोली छ हेरौँ है।
अब यस्तो क्रममा नोछुङ समूह।
सही मजा अब स्टार्ट भइसकेको छ। सबको आफ्नो टोली छ। यो चाहिँ केन्टरबुरी केन्टको रहेछ। यो चाहिँ केन्ट आसपोर्ट नजिक नजिकै हो। अघिको टोली र यो टोली नजिक नजिकै हो। कति नाचगाना मात्रै खिच्ने, अब यस्तो पसलहरू पनि खिचिदिनु पऱ्यो नि त, प्रमोसन गरिदिनु पऱ्यो। ल स्टलहरू पनि टन्नै छ है। यस्तो देखिन्छ है यहाँबाट चाहिँ। सबको आफ्नो ठाउँको टोलीहरूले प्रदर्शन देखाइसकेको छ, I mean still देखाउँदैछ।
Announce that today's presentation of this Segro or Hang Sili performed by the artist of Bayung Bayung Rai Samaj has now drawn to a close. Thank you.
आज यो सिली प्रस्तुत गर्नको लागि बायुङ बायुङ राई समाज बेलायतको तर्फबाट यी कलाकारहरूले आफ्नो भूमिका निर्वाह गर्नु।
संस्कृति प्रदर्शन। ल म चाहिँ केटाहरूलाई कुर्दा कुर्दा लास्ट थाकिसकेँ। ए केटाहरू कहाँ हो कहाँ हो, एक्लै घुम्या घुमाइ। ए मान्छेको क्राउड त डेन्जर बढेको छ अहिले, झन् डेन्जर धेरै भएको छ। This is really good. तर एउटा कुरा के, यो पार्किङ र ट्राफिक चाहिँ म्यानेजै नभएको कि अझै। ल केटाहरू पनि भेट्यो, अब साथीभाइहरू सब चिनेको टन्नै भेट्यो। अब बिस्तारै फेरि सँगसँगै घुम्ने हो। ल आमामा डन, फ्लिटको डन।
ल दाइलाई ह्याप्पी साकेला।
ओए के छ केटा तेरो खबर?
All good. यहाँ साकेला हेर्न आएको आज फर्स्ट टाइम हो है। वेदर पनि दामी भइरहेछ।
के अरे सुन्न, तँलाई त केटाहरूले फ्लिटको डन भन्छ त नि।
डन त होइन दाइ यार, डन त होइन दाइ।
के हो कुरो, डन होइन त?
सङ्गम घले हो दाइ। अनि मेरो दाइको युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् होला, सुचन भ्लग भनेर है। Everyone go and follow him on YouTube.
यसले यति भनेपछि सबले गरिदिन्छ, अब बवालै हो ल।
अनि आज वेदरले पनि साथ दिइरहेको छ होइन, घाम लागेको छ होइन, गर्मी छ होइन। आज साकेला हो, अनि भोलि गोर्खा कपमा भेटौँ ल सबैजना।
अनि तेरो लागि ओए, तेरो लागि अनि आज केटी खोज्ने कि भोलि केटी खोज्ने त?
जहिले खोज्यो भने हुन्छ।
सब साइडतिर आफ्नै टोलीहरू मात्रै बसिरहेको छ, सही क्राउड छ यार। ल आइसक्रिम खाने टोलीहरूको भिड, आइसक्रिम लभरहरू, आमा आइसक्रिमले व्यापार गरेको छ हौ। ल यता खेलाडी भाइ बहिनीहरू, फेरि अर्को टोलीको म्याच। बेसरी मजा हुँदो रहेछ हौ युकेको साकेला त। नाच्न नआउने मलाई मात्रै रहेछ, सबजना नाचिरहेको छ। ल पूर्वतिरको कोही हुनुहुन्छ भने कमेन्ट गर्नु है, पूर्वतिरको धरानतिरको साकेला बवाल कि युकेको साकेला बवाल? जापानमा हुने टोलीहरूले पनि गर्नु, जापानको टोलीहरूले पनि खुब साकेला गर्छन्। त नाच्दैनस्?
खै नाच्नै आउँदैन, नाच्न आउँदैन मलाई है।
त खालि क्लबमा मात्रै नाच्छस् रे त नि।
क्लबमा मात्रै नाच्ने त, अब नाच्न आउने भए त नाच्ने।
दाईहरूलाई पनि भेट भइसकेको छ, एकछिनमा देखाउँछु। नन्दै तपाईँलाई ढिलै भयो नि, एउटा कुरो भन्नुपर्ने थियो।
ल भन न भाइ,
कङ्ग्रेचुलेसन्स दाई,
के को बारेमा?
ल फर प्रमोसन नि, मैले तपाईँलाई बधाई दिएकै छैन नि, अनि भेट भएको छैन नि त दाजुभाइको।
ए त्यो त भयो, एक वर्ष बढी भइसक्यो भाइ। Yes, thank you very much.
अब हाम्रो नेक्स्ट भ्लगिङ कहिले हुन्छ दाई?
अब हाम्रो नेक्स्ट ब्लगिङ चाहिँ अब वेदरले पनि साथ दिइरहेछ। अब ठ्याक्क अब भन्नाले समर पनि आइरहेछ। जस अब नेक्स्ट ब्लगिङ चाहिँ अब हाम्रो यस प्लानिङ अनुसार छिटो नै सुन हुनेछ होइन।
मेरो चाहिँ दाईसँग अब एकदम टफ ब्रिटिस लाउलेले गर्ने, दाईहरूले गर्ने ट्रेनिङ गर्ने ठाउँमा चाहिँ दाईले मलाई हाइकिङ लिएर जानुहुन्छ। त्यहाँको चाहिँ हाम्रो भ्लगिङ बबाल आउँछ गाइज। ल
ल ल, रेडी, आम रेडी।
अब चाहिँ दाईहरूले तुम्बा खाने भन्नुभएको छ होइन, तुम्बा हन्टिङमा जाने। अब चाहिँ कहाँनिर पाउँछ तुम्बा खोज्दै जाने। अब चारैतिरको आफ्नो टोलीहरू हुनुहुन्छ, एभ्री ठाउँ युकेको थरी थरी ठाउँबाटको आफ्नो टोलीहरू हुनुहुन्छ, बब्बाल रमाइलो गर्दै हुनुहुन्छ। तर हामी चाहिँ अब तुम्बा हन्टिङमा जान्छौँ, कहाँनिर पाउँदो रहेछ तुम्बा है त। Let's go. चारैतिर सब रमाइलो गर्दै हुनुहुन्छ।
हाम्रो सब
आफ्नो लङ टाइम दाइसँग है।
Of course, of course.
यो रमाइलो हो के, सबले आफ्नो तरिकाले रमाइलो गर्नुभएको छ। यो हो नि त युनिटी भनेको, सही रमाइलो भइरहेको छ।
Made in Nepal. ल यहाँ चाहिँ गोराहरूको पनि स्टल देखियो एउटा चाहिँ, the British Nepal society. यो चाहिँ अर्को साइड स्टल भएको ठाउँमा। But we are still hunting for Tungba. Tungba खोज्या खोज्दैछु, काहीँ न काहीँ त पक्कै छ होला यत्रो भिडमा। Let's see. ल के अरे तुम्बा त पाएन, अब जाँड चाहिँ छ्याङ चाहिँ
जाँड चाहिँ छानेको अघि छानेको अमिलो भइसक्यो होला है।
दामी छ। ल
पोहोर सालको भन्दा यसपालिको साकेला अलिकति ऊ भयो क्या, त्यति धेरै मान्छे आएन के,
यसपालि धेरै नआएको झन् धेरै।
नआएको। पहिला चाहिँ यहाँ क्राउडहरू एकदम, यहाँ हिँड्ने ठाउँ पनि थिएन, पसलहरू पनि धेरै थियो। यसपालि चाहिँ अलिकति भएन क्या, पोहोर सालको जस्तो चाहिँ भएन।
पोहोर सालभन्दा पनि क्राउड कम भन्दा हुँदाखेरि अनि ट्राफिक झन् कसरी म्यानेज भएन त नि।
कोही पोहोर साल त हामी त 1 घन्टा त परै उभिएको थियौँ क्या, त्यस्तो भएको थियो, गाह्रो भएको थियो।
तर रमाइलो भयो, दामी।
सन्चै हुनुहुन्छ? रमाइलो। अब एकछिनमा अलिकति घाम रहन्छ, घाम रहिसकेपछि चाहिँ बाहिर डुल्नु जानुपर्छ।
ल मेरो पनि आइपुग्यो है। ल फर्स्ट लाइफमा फर्स्ट टाइम
ओए सुसन, यहाँ पर्खेर हेर्नु न।
तुम्बा हन्टिङमा गएको, तुम्बा चाहिँ पाएन, तर साथीले छ्याङ चाहिँ खुलायो। Paru, thank you so much, and by the way thank you so much for this. मेरो साथी है पारुले दिएको फर्स्ट टाइम लगाएको, मैले अहिलेसम्म लाइफमा लगाएकै थिइनँ। Thank you so much. Crowd चाहिँ झन् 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 बढ्दै गएको छ है। अघिको यो ग्राउन्ड पुरै खाली थियो, अहिले हेरौँ त आमा बवाल हो क्राउड चाहिँ। ल कति रमाइलो गरेको सबजनाले, यसरी मिलेर बस्नुपर्छ कि सबजना। मैले कति खिच्न भ्याएँ कति खिच्न भ्याएन, तर सकेसम्म सबै क्याप्चर गर्न खोजेको छु एउटै भ्लगमा। ल हाम्रो यता सोल्टी पनि पक्कै पुरै ड्रेसमै, आमा यो हो नि त ड्रेस, मेरो चाहिँ छैन कि यस्तो ड्रेस। एक हलै फेरि आइपुग्यो फेरि। सबै साकेला थान त चारैतिर बनाएको छ, सबै साकेला थानमा अघि नै पूजा गरेर भ्याइसक्यो सबले। एकचोटि म सबको हानिदिन्छु है, दामी। यो चाहिँ सबभन्दा ठुलो भएको छ, सबभन्दा ठुलो ग्रुप भएको छ। ल बब्बाल हो। ल मेरो अघि त्यो खिचेको चाहिँ पछाडिको टोली, अब अगाडिको टोली पनि ठुलो हुँदैछ, देखाउँछु है अब अगाडिको टोलीमा। यो हो नि त रमाइलो, सबजना मिलेर नाच्ने। बडी बिल्डरलाई समाउँछु म, बडी बिल्डरलाई अब यहाँ बडी बिल्डर मेरो दाइलाई यहाँ अब यहाँ दाइ आमा आमा के हौ, अनि ज्यान छ भन्ने बित्तिकै देखाएर हिँड्नै पर्छ त अनि। के छ मेरो दाइ ए यार, अनि ज्यान त कडा छ त आमामामा। यो चाहिँ अर्को टोली फेरि।
अहिले हामी स्टार मोबिल्सको तर्फबाट हामीसँग यहाँ ड्यासमा नरेश ठपाङ्गे सर र उत्तम थापा 27 टिकट नम्बर छ।
यो स्टेजतिर चाहिँ कसैले ख्याल गरेको छैन फेरि।
ल त्यसो भए अब यो थर्ड पुरस्कारको विजेता दिना राईले 127 पाउने म अध्यक्षज्यूलाई
आमामा स्टेज सुक्खा छ, साइडमा रमाइलो छ फेरि, दामी रमाइलो छ फेरि।
हार्दिक अनुरोध गर्दछु।
सही रमाइलो भयो। एक्लै आउँदाखेरि चाहिँ हल्का एक्लो एक्लो फिल हुँदो रहेछ। साथीभाइसँग डुल्यौँ भने चाहिँ सही रमाइलो हुँदो रहेछ। मलाई चाहिँ सही मजा लाग्यो। Whatever happen, समरमा चाहिँ आइसक्रिम is important. टोइलेटको पनि लाइन छैन, तर आइसक्रिममा चाहिँ एकदम ठुलो लाइन छ स्टिल। I mean अघि नै देख्नुबाट अहिलेसम्म। अब बिस्तारै निस्किने बेला पनि भयो है, हामी चाहिँ निस्किन्छौँ अब बिस्तारै। तर मान्छेहरू चाहिँ स्टिल रमाइलो गर्दैछ, स्टिल धेरै रमाइलो गर्दैछ। खानासाना साथीभाइ सबै कुरो स्टिल रमाइलो हुँदैछ। कस्तो जानै मन नलाग्यो कि अब एकछिन यतै बसिदिनु मन लागिरहेको, तर साथीभाइहरू सब जाने भन्दैछ, निस्किनुपर्छ अब बिस्तारै बिस्तारै। अब पार्किङतिर जान्छौँ हामी। बाई। आजको साकेला चाहिँ मलाई चाहिँ बबाल रमाइलो लाग्यो। मैले क्यामेरामा कति क्याप्चर गर्न सकेँ, कति क्याप्चर गर्न सकिनँ, let's see. अब लास्ट एउटा बियर खाने, बियर खाएर त्यसपछि बाहिर निस्किने। अब यही गेट हो बिहान छिरेको। ओभरअल आजको सही रमाइलो भयो। दाइ कस्तो भयो आजको?
जस यो चाहिँ मेरो फर्स्ट उस हो सकेलामा।
हजुर
जस रमाइलो भयो। जस राईहरूको बारेमा, राई लिम्बूहरूको बारेमा यस्तो यस्तो रहेछ, यस्तो यस्तो, सरी राईहरूको उसमा चाहिँ यस्तो यस्तो रहेछ भनेर थाहा पाइयो होइन।
ए लिम्बूको होइन दाइ, राईको मात्रै।
कल्चरहरू कस्तो रहेछ होइन, डान्सहरू मजाले हेऱ्यो, उनीहरूको कल्चरल ड्रेसहरू कस्तो कस्तो रहेछ हेरियो। जस राम्रो, एकदम राम्रो लाग्यो। एउटा learn something new today, त्यही हो।
मल्टिकल्चर हो नि त हाम्रो कन्ट्री होइन।
हजुर, दामी भयो।
दामी दामी दामी। यो चाहिँ किराँत राई याखाको मेन साकेला थान, पूजा गर्ने मेन ठाउँ चाहिँ यो हो। दामी बनाएको छ ल। अब निस्किने बिस्तारै पार्किङतिर जाँदैछौँ। ओभरअल आजको साकेला बबालै भयो। I hope video सबजनाले मन पराउनुहुन्छ होला। पार्किङ त यति ह्युज छ, यति ह्युज छ कि यो चाहिँ एउटा पाटा मात्रै हो पार्किङको होइन, एउटा साइड मात्रै हो। योभन्दा पछाडि पनि ऊ त पछाडि कार देख्नु भएको छ, त्यो पनि पार्किङ हो। यो दुईवटा पार्किङ फुल भएर अर्को दुईतिर अर्को ठाउँमा पनि पार्किङ गराएको छ। त्यही भएर चाहिँ अघि साथीहरू आउन चाहिँ लेट भएको हो कि। ए पुरै ट्राफिक छ बाटोभरि, कता कता टाढासम्म 4-5 माइल 5-6 माइल टाढासम्म चाहिँ पुरै पार्क के अरे ट्राफिक छ। ल ल अब चाहिँ गाडीमा आइपुग्यो, सबजना निस्किने अब चाहिँ सबैजना ल सँगै ह्याप्पी साकेला।
ह्याप्पी साकेला।
ल मेरो च्यानल सबले सब्सक्राइब गरिदिनुहोस् होइन। अब भिडियो हालिदिन्छु, हामी हाल्छु, मनपर्छ भने लाइक सेयर कमेन्ट सब गरिदिनुहोस्। आजको लागि चाहिँ यति नै भयो। आजको साकेला युके सब रमाइलो भयो, अति दामी भयो। एकछिन ल नेक्स्ट इयर पनि आउँछु, अफकोर्स आउनै पर्छ ल, नेक्स्ट इयर पनि आउँछु ल। Thank you so much guys, keep watching, keep supporting.